अहिले चाहिँ हामी बेनी आएको हो।
यो के नट छ नि, नट झरे के?
हाम्रो चाहिँ अब मुस्ताङको यात्रा हुँदैछ। अगाडि चाहिँ सुजन सर छन्, यहाँ चाहिँ म छु। अब स्लोली हाम्रो मुस्ताङको यात्रा भयो है, भयो है, भयो है। Let's go. ल बिस्तारै आउनु है, बिस्तारै आउनु। गियरै चेन्ज गर्ने बिर्सेँ कि म त। हैट, यस्तो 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 बिर्सेर हुन्छ चलाउने मान्छेले। यस्तो धुलो छ यार। ठ्याक्क धुलो पछि परेँ कि म यार। ओ यहाँ चाहिँ हेम्जाको बाटो सुरु भयो। Let's go. ल अहिले चाहिँ हामी यो खाजा खाएर यता नयाँ बस्ती आइपुग्न, नयाँ पुल जाँदैछौँ हामी यात्रामा। ल त्यहाँ तल गएर रोक्नु न, नम्बर प्लेट झरेछ कि। यात्रा फेरि यात्रा सुरु भयो हाम्रो। यो मोबाइलमा लेभल मिल्ने रहेनछ क्या यार। कस्तो देख्छ बाङ्गे देखेछ होला।
क्या।
दाइ, यो पछाडि नम्बर प्लेटको नट छ। यो के नट छ नि, नट झरे के? के के? अहिले चाहिँ हामी बेनी आएको हो। अब बेनीबाट चाहिँ हामी पेट्रोल हालेर खाजा खाएर चाहिँ अब फेरि सुरु गर्छौँ हाम्रो यात्रा। आज चाहिँ मार्फासम्मको यात्रा हुन्छ। केटाहरू गइसक्यो, म चुक्यो अब। आज चाहिँ बेनी बजार, बेनीको बजार। ओ बेखोलामा आइसक्यौँ हामी। यहाँ रेस मेरो बाइक चाहिँ उता सुरज सरले चलाउनु भएको छ। सुजन सर अगाडि। यो डाँडा काँडा एक्लो बवाल है। बेनी बजार यता हेर मेरो यस्तो यस्तो पाहाड यहाँको पाहाड यस्तो पाहाड। यो चाहिँ खोला। अब हामी यहाँ सु गर्न रोकेको, पर गरेको के यता गएर गर्ने, अनि त्यसपछि हामी जान्छौँ फेरि। रूप्से झर्नामा आइसक्यौँ हामी चाहिँ।
ल अबको हाम्रो एकछिन साथीहरू आइसक्यो।
ए यहाँ चाहिँ म छु, हामी चाहिँ रुप्से झर्ना आयौँ।
अब एक घन्टामा चाहिँ हामी
यहाँ चाहिँ हाम्रो बाइकहरू छ, एकजना, दुईजना, तिनजना।
ल हामी होइन गाइस, यस्तो दामी तरिकाले यसरी बाइकमा आइरहेका छौँ।
म चाहिँ यहाँ छु। ए मान्छे त लास्टै भिड छन् यहाँ, गाडीमा आछन्, गाडीमा कति हो कति आछन् मान्छेहरू त। यो चाहिँ रूप्से झर्ना, बहुत धेरै छन् मान्छेहरू। ल हामी चाहिँ रूप्से झर्नादेखि हल्का माथि लगाइसकेको मैले त, माथि आएर खाजासाजा खाएर अब जान लागेको। अब मार्फा हुन्छ होला यहाँदेखि। जाडो छ त यार, यहाँ त चिसो, हेलमेट लगाउनु। सुजन सर चस्मा दिएँ नि मैले। ल ठिक छ। यो कस्तो मिठो ल, जाऊँ ल। यो चाहिँ हाम्रो सुजनको, त्यो काकाको, यो मेरो, उहाँ दुईजना, यहाँ सुजन सर छन्। देख्छ नि।
अटिन्न ब्याग रे, दुईजनाको ब्याग छ के रे, के बान्ने हो र? अर्को ब्याग नि बोक्नुहुन्छ, बोक्नुहुन्छ कि बोकम यो नि? के रे पेट्रोल हाल्नेमा हिँड्नु है घाँसा। पेट्रोल यस्तो थोरै रहेछ क्या। चस्मा लगाबाट त के अटार देखिन्छ त। यो नलगाम भयो चस्मा। बोक्नु एकछिन जाऊँ ल। ढुङ्गा फट्काउला जस्तो गर्छ त यार। ओहो हावाले हान्छ त अहिले त बबाल। यो नमिल्ने रहेछ कि हेलमेट लगाउन, हेलमेट लगाउन मिलेन गाइस। Let's go. अब यहाँदेखि चाहिँ बबाल हुन्छ राइड गर्नलाई। यो बाइक कराइरहेको छ क्या, क्यार्रा क्यार्रा आवाज आएको कसको तर थाहा भएन। यो चलाएको रे, उठेर चलाएको रे। हामी चाहिँ यो घाँसामा आएर पेट्रोल हाल्दैछौँ। काका हुनुहुन्छ, कति हालेको र? मेरो नि दुईवटा छन् र रे, दुईवटा त दुईवटा अझ होला मेरो नि यार।
हाल्नु त आइसक्यो
हजुर
जान्छ नि भोलि।
कति जान्छ?
दुईले त भएन, तिनले भरेन।
तिनले भरिरहेन यार,
के रे 3 लिटरले?
तिनले नि भरिरहेन के।
अनि आधी देखा त अनि घेरा नै 125 किलोमिटर, 125 किलोमिटर भनेपछि त 80 3 4 लिटर त सक्यो होला त अनि, होइन?
ट्याक्क 4 लिटर ल, ट्याक्क 4 लिटर।
ल यहाँ राखिदिनु अब। यहाँमा चाहिँ त्यहाँ यहाँमा पनि 4 लिटर त जान्छ होला दाइ, होइन?
यो दुईटा, यो दुई, एक दुई तिनवटामा 4 लिटर जाँदो रहेछ
मेरो झन् आधी छ, त्योभन्दा नि आधी छ।
खै।
यहाँ निकाल्नु मिल्छ नि, हेरौँ न, दुईवटा फ्युल कम छ।
यत्रो भएको रहेछ मेरो त। चार हाल्यो भने तिन हालेन
1 लिटर
एक
एक कति जानु रहेछ होइन? दाइ घर फेरि कहाँ हो नि दाइ तपाईँको?
यही हो।
यहीँ हो?
अँ घाँस।
लोकल हुनुहुन्छ होइन तपाईँ भनेपछि?
यो पम्प पनि हाम्रै हो।
ए यो फेरि किन त पेट्रोलको पम्प नराखेको?
पेट्रोल तिम्रो यो सिजनमा मात्र,
सिजनमा मात्रै, अरू बेला कामै हुन्न।
अरू छैन फेरि अलि राम्रो हुन्छ त्यो बेलामा राखेको।
यो बेला त तपाईँहरूको त फेरि व्यवसाय छ है।
यहाँ आइज त, यहाँ हाल्न भयो।
3 1 जान्छ, 3 भयो नि मेरो नि,
हान्ने यस्तो गरेर बोक्नु न, यसो गरेर ट्याङ्कीमा लाने,
गयो यार।
ठ्याक्क त्यही भएको तिम्रो, उसको पनि त्यति नै भएको।
हो बराबर भयो यार सम्धि।
दुइटैको त्यही मिलाउनु न, हामी दिन्छौँ। 4 लिटर त हो नि होइन? हजुर।
1400 448। यस्तै बोतल सिस्टम हो।
अब त सबै बोतल सिस्टम अरे के। कति भयो सुजन? 180 होइन 1 लिटरलाई? उहाँकोमा कति गएर?
मात्र हाल्यो, जाम त जाम थियो।
ल अब चाहिँ हाम्रो यहाँ घाँसादेखि अब लेतेको यात्रा हुन्छ है। लेतेको। ओहो, हावाले हानेकोमा। यहाँ चाहिँ चेक पोइन्ट छ, चेक गर्नुपर्छ। इन्ट्री गर्नुपर्छ क्या। ए सबै हाम्रो काकालाई भन्न लगाउनु त सबै हाम्रो एकैचोटि। ल यहाँ चाहिँ हामीले इन्ट्री गरेर अब फेरि यात्रा हुन्छ हाम्रो। अरू त गइसक्यो के अरे, हामीहरू म र सुजन मात्र छौँ। मान्छेहरू त भेट छन् तर यार। यसको अब हाम्रो पारी जानेको लिए हाम्रो पनि यात्रा भयो। यस्तो गरेपछि अब यहाँदेखि कति 5-10 मिनटमा चाहिँ हामी 10 मिनटमा चाहिँ लेटे पुग्छौँ यहाँदेखि। तर कस्तो जाडो भएको भुइँमा। Let's go. तल देखिन्छ है। के गरौँ तिम्रै हुन। रोड त राम्रो छैन त, कपाल देख्नु छैन। देख्नु पऱ्यो कपाल। ओ my God, जाडोले हाने यार यहाँदेखि त कपाल। यहाँबाट बिस्तारै बत्ती बाल्नुपर्छ। मेरो आज यार सामान बिर्सिने बात भयो कि यार। मैले मोबाइल खस्यो पहिला, मैले चेन स्प्रे बिर्सेँ, घर फर्किएँ। त्यसपछि मोबाइल बाटोमा खस्यो, माथि आएर फोन हानेर फेरि खोज्न गएँ मोबाइल। त्यसपछि एटिएम हरायो। ओ my God, lovely view छ त। ओ भाइ, ओ भाइ, ओ भाइ, कस्तो ठुलो भाइ लोग्यो भ्यू के कस्तो ठुलो। ओ my God, हुर्रे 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 गर्छन् त यार साथीहरूले त। रमाइलो छ जिन्दगी अहिलेसम्म त। कराउनु भइसक्यो यार स्कुटर यार। भोलि टक्क जोमसुमे मार्फामा गएर अनि स्कुटर, ए स्कुटर, ए भाइ बाइक देखाउनु पर्ला यार, हिँड्नु पर्ला। यहीँ यस्तो छ बाटो, बाटोको हालत बहुत अप्ठ्यारो बाटो हेऱ्यो भाइ। हो आँखै देखिन्न त यार। अहिले त झन् चेनै कराउनु थाल्यो के।